नमस्ते, केवल ठकुरी युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूलाई म मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार टक्र्याउँदछु। र यहाँहरूलाई आज मैले विभिन्न ग्रह तथा ताराहरूलाई हेर्न प्रयोग गर्ने उपकरण र ती पृथ्वी र ती ग्रह तथा उपग्रह तथा ताराहरू बिचको दूरी हेर्न, बिचको दूरी नाप्न प्रयोग गर्ने दूरीको बारेमा म यहाँलाई विभिन्न जानकारी लिएर उपस्थित भएको छु। अब म यहाँलाई जानकारी गराउँदछु। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्रको नाम के हो? हेलिस्कोप। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? हेलिस्कोप। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम के हो? पाराहेलियोमिटर। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम के हो? पाराहेलियोमिटर। सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम के हो? फोटोमिटर। सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम के हो? फोटोमिटर। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम के हो? एक्टिमोमिटर। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम के हो? एक्टिमोमिटर। सूर्यको केन्द्रको तापक्रम कति रहेको हुन्छ? करिब 1,50,00,000 डिग्री सेल्सियस। सूर्यको केन्द्रको तापक्रम कति रहेको हुन्छ? करिब 1,50,00,000 डिग्री सेल्सियस। सूर्यको सतही तापक्रम कति रहेको हुन्छ? करिब 5540 डिग्री सेल्सियस। सूर्यको सतही तापक्रम कति रहेको हुन्छ? करिब 5540 डिग्री सेल्सियस। पृथ्वीको केन्द्रको तापक्रम कति रहेको हुन्छ? 7000 डिग्री सेल्सियस। पृथ्वीको केन्द्रको तापक्रम कति रहेको हुन्छ? 7000 डिग्री सेल्सियस। पृथ्वीको सतही तापक्रम कति रहेको हुन्छ? 59 डिग्री सेल्सियस। पृथ्वीको सतही तापक्रम कति रहेको हुन्छ? 59 डिग्री सेल्सियस। मध्यरातमा सूर्य देखिने देश कुन हो? नर्वे। मध्यरातमा सूर्य देख्ने देश कुन हो? नर्वे। सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश कुन हो? न्युजिल्यान्ड। सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश कुन हो? न्युजिल्यान्ड। सूर्योदयको देश उपनामले चिनिने देश कुन हो? जापान। सूर्योदयको देश उपनामले चिनिने देश कुन हो? जापान। अस्ताउँदो सूर्यको उपनामले चिनिने देश कुन हो? ब्रिटेन। अस्ताउँदो सूर्यको उपनामले चिनिने देश कुन हो? ब्रिटेन। एकै पटक दिन र रात पर्ने सहर कुन हो? मस्को, रसिया। एकैचोटि दिन र रात पर्ने सहर कुन हो? मस्को, रसिया। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? हेलियस। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? हेलियस। त्यसै गरी ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ? सेलेन। ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ? सेलेन। सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? 28 गुणा। सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? 28 गुणा। बृहस्पतिको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? 3.5 गुणा। बृहस्पतिको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा ठुलो छ? 3.5 गुणा। त्यसै गरी सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड अथवा 500 मिनट। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। सूर्यको प्रकाश बृहस्पतिमा पुग्न कति समय लाग्छ? 43 मिनट। सूर्यको प्रकाश बृहस्पतिमा पुग्न कति समय लाग्छ? 43 मिनट। सूर्यको ताप पृथ्वीमा के को माध्यमबाट आउने गर्छ? रेडिएसन। सूर्यको ताप पृथ्वीमा के को माध्यमबाट आउने गर्छ? रेडिएसन। सूर्यको ताप पृथ्वीमा के को माध्यमबाट आउने गर्छ? रेडिएसन। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला, सोलार प्रोमिनेन्सिज। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला, सोलार प्रोमिनेन्सिज। सूर्यको सतहका चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा, विरल छाया। सूर्यको सतहका चम्किला घेरालाई के भनिन्छ? पेनुम्ब्रा, विरल छाया। पेनुम्ब्राको काम के हो? परावैद्युतिक किरण सन्तुलन गर्नु। पेनुम्ब्राको काम के हो? परावैद्युतिक किरण सन्तुलन गर्नु। सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ? अम्ब्रा।
सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ? अम्ब्रा अथवा सघन छाया। सूर्यको सतह भागलाई के भनिन्छ? फोटोस्फियर। सूर्यको सतह भागलाई के भनिन्छ? फोटोस्फियर। सूर्यको मध्य भागलाई के भनिन्छ? वर्णमण्डल। सूर्यको मध्य भागलाई के भनिन्छ? वर्णमण्डल। पृथ्वीको बाह्य सतहको भागलाई के भनिन्छ? क्रस्ट। पृथ्वीको बाह्य सतहको भागलाई के भनिन्छ? क्रस्ट। पृथ्वीको मध्य भागलाई के भनिन्छ? मेन्टल। पृथ्वीको मध्य भागलाई के भनिन्छ? मेन्टल। पृथ्वीको केन्द्र भागलाई के भनिन्छ? कोर। पृथ्वीको केन्द्र भागलाई के भनिन्छ? कोर। त्यसैगरी सूर्य र पृथ्वी बीचको न्यूनतम दूरी कति छ? 14.70 करोड किलोमिटर। सूर्य र पृथ्वी बीचको न्यूनतम दूरी कति छ? 14.70 करोड किलोमिटर। त्यसैगरी सूर्य र पृथ्वी बीचको अधिकतम दूरी कति छ? 15.21 किलोमिटर। सूर्य र पृथ्वी बीचको न्यूनतम दूरी 14.70 करोड किलोमिटर। सूर्य र पृथ्वी बीचको अधिकतम दूरी 15.21 करोड किलोमिटर। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? कक्ष, अर्बिट। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? कक्ष अथवा अर्बिट। पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटोलाई के भनिन्छ? अक्ष, एक्सिस। पृथ्वी आफ्नो वरिपरि घुम्ने बाटोलाई के भनिन्छ? अक्ष, एक्सिस। भित्री ग्रहहरू भन्नाले कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। सौर्यमण्डलको भित्री ग्रह भनेर कुन कुन ग्रहहरूलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। भित्री ग्रहहरू भन्नाले कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। Mercury, Venus, Mars, Earth. Mercury, Venus, Mars, Earth. त्यसै गरी बाहिरी ग्रहहरू भन्नाले कुन कुन ग्रहहरूलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण। बाहिरी ग्रह भन्नाले कुन कुन ग्रहहरूलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण, जुपिटर, स्याटर्न, युरानस र नेप्ट्युन। हस्त साथीहरू, आजको लागि यति जानकारी गराउँदै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।